सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चैत्र 15 गतेको प्रदर्शनपछिको घटनामा मृत्यु भएका पत्रकार सुरेश रजकको धर्मपत्नी सुजन रजकलाई सुरक्षण मुद्रण केन्द्रमा नियुक्त गरिएको बताएका छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
उनले भने, चैत्र 15 गतेको घटनामा सुरेशले जसरी काम गरिरहेका थिए त्यो सबैले देखेकै हौं। सुरेशको सन्दर्भमा केही गर्न पाए हुन्थ्यो भनेर मन्त्रालयलाई पनि लागिरहेको थियो। त्यसकारण अहिले तत्कालको लागि सुरेशकी धर्मपत्नी सुजनको सन्दर्भमा एउटा रोजगारीको सुरुवात गर्न पाइयो भने थोरै भए पनि सान्त्वना दिन सकिन्छ कि भनेर उहाँलाई सञ्चार मन्त्रालय अन्तर्गत निकायहरूमा राखिएको हो। सुरक्षण मुद्रण केन्द्रमा नियुक्त गरिएको छ। साथै उनले सुजनले पढ्ने चाहना राख्ने हो भने पनि त्यसको लागि पनि मन्त्रालयले सम्भव भएसम्म छात्रवृत्ति नभए केही छुट भए पनि उपलब्ध गराउने इच्छा रहेको पनि बताए। त्यस्तै उनले देशका सच्चा सपुतहरूले बेला बेलामा बलिदानी दिनुपर्ने अवस्था दुखद भएको भन्दै सुरेशप्रति हार्दिक श्रद्धाञ्जली पनि प्रकट गरेका छन्। पत्रकारलाई कसले हेर्ने त भन्ने चुनौतीपूर्ण प्रश्न पनि सबैको सामु रहेको पनि उनको भनाइ छ।